हरेक संस्कृति र हरेक दर्शनमा एउटा साझा प्रश्न हुन्छ। आखिर यो ब्रह्माण्डको उद्देश्य के हो? हामी यहाँ किन छौँ? आज हामी यस्तै एउटा महान ब्रह्माण्डीय कथाको गहिराईमा जाँदैछौँ। हामीसँग भएको स्रोत एक धर्मशास्त्रीय लेख हो, जसले ईश्वर, समय र दुःखको अर्थलाई एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट हेर्छ। यो कथा समय सुरु हुनुभन्दा पनि पहिले सुरु हुन्छ अनि ईश्वरले आफै सृष्टि बन्ने एउटा अनौठो निर्णय गर्नुहुन्छ। हाम्रो आजको उद्देश्य यही जटिल तर रोचक कथालाई तह तह केलाएर बुझ्नु हो। यो कथाको पहिलो अध्याय हो, ईश्वर र समय। एउटा दावीबाट सुरु गरौँ न त। स्रोतले भन्छ, ईश्वरको लागि हाम्रो यो सिङ्गो ब्रह्माण्ड अर्बौं आकाशगंगाहरू सहित एउटा अणुभन्दा पनि सानो छ रे।
हो, यहीँबाट नै यो सम्पूर्ण अवधारणाको जग बस्छ। यो विचारले ईश्वरको प्रकृतिलाई हामीले सोच्ने भन्दा बिल्कुलै फरक धरातलमा राख्छ। यसले सृष्टि कसरी सुरु भयो भन्नेमा मात्र होइन, यो किन र कसरी एउटा सिद्ध अवस्थामा, मतलब एउटा पर्फेक्ट अवस्थामा पुग्नै पर्छ भन्ने कुरामा जोड दिन्छ।
ईश्वर र समय स्थानको यही सम्बन्धबाटै सुरु गरौँ। स्रोतले भन्छ ईश्वरले समय बनाउनु भयो, तर उहाँ आफै समयको सीमाभन्दा बाहिर हुनुहुन्छ। यसलाई अलि सरल भाषामा कसरी बुझ्न सकिन्छ होला?
यसलाई यसरी सोचौँ न, हामी एउटा चलचित्रका पात्रहरू हौँ।
ए, कथाभित्रका पात्र।
हो, ठ्याक्कै। जो कथामा एक एक फ्रेम गरेर अघि बढ्छौँ। हामी विगत सम्झन सक्छौँ, वर्तमानमा बाँच्छौँ, तर भविष्य देख्न सक्दैनौँ। तर ईश्वर उहाँ चाहिँ चलचित्रको निर्देशक हुनुहुन्छ, जसले सुरुको दृश्य, बीचको कथा र अन्तिम दृश्य सबै एकैपटक हेर्न सक्नुहुन्छ।
भनेपछि हाम्रो लागि जुन समयको लामो यात्रा हो, उहाँको लागि त्यो एकै नजरमा देखिने एउटा सानो वस्तु मात्र हो।
हो, उहाँ एकैसाथ सृष्टिको सुरु हुनुभन्दा अघि र सृष्टि पूरा भइसकेपछिको भविष्यमा अहिले नै उपस्थित हुनुहुन्छ।
यो त साँच्चै दिमाग घुमाउँदै खुला रहेछ। यदि हाम्रो सम्पूर्ण ब्रह्माण्ड, हाम्रो दुःख, सुख, हाम्रो इतिहास सबै ईश्वरको लागि लगभग अस्तित्वहीन जस्तै छ भने के हाम्रो अस्तित्वको केही अर्थ छ त? कतै हामी उहाँको लागि एउटा तुच्छ प्रयोग मात्र त होइनौँ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतको तर्क के छ भने हाम्रो महत्त्व हाम्रो आकारमा होइन, तर ईश्वरको योजनामा छ। उहाँको लागि समय र स्थान, मतलब स्पेस टाइम, तुच्छ भए पनि त्यहाँभित्र रहेका प्राणीहरू अर्थात् स्वर्गदूत र मानिसहरू तुच्छ छैनन्। वास्तवमा यो सम्पूर्ण ब्रह्माण्डीय योजना नै ती प्राणीहरूका लागि बनाइएको हो। उहाँले चाहेमा त अनगिन्ती ब्रह्माण्डहरू तुरुन्तै बनाउन र नष्ट गर्न सक्नुहुन्छ, तर उहाँले यो विशेष समय स्थानलाई निरन्तरता दिइरहनु भएको छ किनभने यसको एउटा महान उद्देश्य छ।
ठिक छ। भनेपछि यो ईश्वर र समयको अवधारणापछि स्रोतले हामीलाई एउटा झनै चकित पार्ने विचारतर्फ लैजान्छ। यो असीम समयभन्दा परको ईश्वर किन आफै एक सीमित सृष्टि बन्न चाहनुभयो? यो त आफैमा एउटा विरोधाभास जस्तो सुनिन्छ नि।
हो, र यहीँनिर स्रोतको मुख्य तर्क लुकेको छ। सृष्टिलाई पूर्णता दिनको लागि ईश्वर आफै एक सृष्टि बन्नु आवश्यक थियो। यसको मुख्य उद्देश्य चाहिँ स्वर्गदूत र मानिसहरूलाई दिएको स्वतन्त्र इच्छालाई सिद्ध वा पूर्ण गर्नु हो।
प्रेमद्वारा स्वतन्त्र इच्छाले पूर्ण गर्ने।
हो, जब ईश्वर आफै सृष्टि बनेर प्रेम र त्यागको पराकाष्ठा देखाउनुहुन्छ, तब अन्य सृष्टिहरूले उहाँलाई साँचो रूपमा प्रेम गर्न सिक्छन्।
एकछिन है, यो सुन्दा त राम्रो लाग्छ, तर केही आलोचकहरूले यसलाई ईश्वरीय हेरफेर वा डिभाइन म्यानिपुलेसन पनि भन्न सक्छन् नि, होइन र? आखिरमा त उहाँले आफूले चाहेकै परिणाम निकालिरहनु भएको छ।
एकदमै सान्दर्भिक प्रश्न। स्रोतले जबरजस्ती र प्रेरणा बीचको भिन्नतालाई स्पष्ट पार्छ। साँचो प्रेम कहिल्यै जबरजस्ती गर्न सकिँदैन। यदि ईश्वरले आफ्नो शक्ति प्रयोग गरेर सबैलाई आज्ञाकारी बनाउनु भएको भए त्यो त स्वतन्त्र इच्छाको अन्त्य हुन्थ्यो।
त्यो त हो।
दुःख सहेर र प्रेम देखाएर एउटा उदाहरण प्रस्तुत गर्नुभयो। अब सृष्टिहरूसँग छनौट छ, कि त त्यो प्रेमलाई स्वीकारेर उहाँलाई पछ्याउने, कि त त्यसलाई अस्वीकार गर्ने। यो हेरफेर होइन, तर एउटा यस्तो प्रेरणा हो जसले स्वतन्त्र इच्छालाई त्यसको सबैभन्दा उच्च उद्देश्यमा पुग्न मद्दत गर्छ।
जुन हो स्वतन्त्र रूपमा प्रेम गर्न छनौट गर्नु।
ठ्याक्कै। यही योजनामा त्रित्वको दोस्रो स्वरूप, जसलाई स्रोतमा सृष्टिकर्ता ईश्वर भनिएको छ, आफै सृष्टि बनेर यो प्रक्रिया पूरा गर्ने निर्णय गर्नुहुन्छ।
ल, यो तर्कले त साँच्चै सोच्न बाध्य बनायो। अब अर्को प्रश्न उठ्छ, ईश्वर सृष्टि बन्नु र क्रुसमा मर्नु, यो दुई कुरा कसरी जोडिन्छन्? स्रोतले यो सम्बन्धलाई कसरी स्थापित गर्छ?
स्रोतका अनुसार क्रुस यो सम्पूर्ण योजनाको केन्द्रबिन्दु हो। त्यो क्षण हो जहाँ सबै कुरा एकसाथ आएर मिल्छ। मैले अहिलेसम्म क्रुसलाई केवल मानिसको पाप क्षमाको माध्यमको रूपमा बुझेको थिएँ, तर स्रोतले त यसलाई सिङ्गो ब्रह्माण्डको संरचनासँग जोड्दैछ।
ए।
हो, क्रुसले एकैपटक धेरै कुराहरू पूरा गर्छ। पहिलो, यसले ईश्वरको प्रेम र न्यायलाई एकैसाथ प्रमाणित गर्छ।
प्रेम र न्याय एकै पटक कसरी?
पापीलाई प्रेम गर्ने तर पापलाई दण्ड दिने। दोस्रो, सृष्टिहरूले प्रेमको अन्तिम उदाहरण देखेपछि उनीहरूको स्वतन्त्र इच्छा पूर्णतातर्फ उन्मुख हुन्छ। तेस्रो, यसले न्यायको आधार स्थापित गर्छ। र सबैभन्दा महत्त्वपूर्ण, स्रोतको तर्क अनुसार यसले समय स्थानबाट पापको सम्भावनालाई नै सदाको लागि हटाउने प्रक्रिया सुरु गर्छ।
एकछिन, पापको सम्भावनालाई नै हटाउने, यो त निकै ठूलो दावी भयो। यसको मतलब के हो?
यसको अर्थ हो कि क्रुसको घटनाले ईश्वरको चरित्रलाई यति स्पष्ट रूपमा देखायो कि अब कुनै पनि प्राणीमा उहाँप्रति शङ्का गर्ने ठाउँ नै रहँदैन। जब शङ्का समाप्त हुन्छ, तब साँचो र पूर्ण प्रेम सुरु हुन्छ र जहाँ पूर्ण प्रेम छ त्यहाँ पाप गर्ने, मतलब विद्रोह गर्ने इच्छा नै रहँदैन। यसरी सृष्टिलाई पूर्ण बनाइन्छ।
स्रोतमा त्रित्वको दोस्रो स्वरूप वा पुत्रको भूमिकाबारे धेरै कुरा उल्लेख छ। एउटा कुराले मलाई अलि अलमलमा पार्यो। उहाँले समय स्थानको उत्तराधिकार प्राप्त गर्नुहुन्छ भनिएको छ। सृष्टिकर्ता त उहाँ आफै हुनुहुन्छ भने उहाँले आफ्नै चिजको उत्तराधिकार कसरी पाउनुहुन्छ?
हो, यो धर्मशास्त्रीय रूपमा निकै गहिरो र रोचक अवधारणा हो। समयस्थानको उत्तराधिकार पाउनको लागि उहाँले पहिले सृष्टिकर्ताको रूपमा आफ्नो नैसर्गिक स्वामित्व त्यागेर सृष्टि बन्नुहुन्छ। त्यसपछि एक प्राणीको रूपमा आज्ञाकारिता र त्यागद्वारा उहाँले फेरि त्यसलाई उत्तराधिकारको रूपमा जित्नुहुन्छ।
ए, एक किसिमले आफ्नो सिंहासन छोडेर आम नागरिक बनेर र आफ्नो योग्यता प्रमाणित गरेर फेरि त्यही सिंहासन प्राप्त गर्नु जस्तै?
ठ्याक्कै त्यस्तै। यसो गरेर उहाँले अरू सृष्टिहरूलाई पनि उत्तराधिकारी बन्ने बाटो खोलिदिनुहुन्छ।
अनि यहीँनिर उहाँलाई एकमात्र पुत्रबाट जेठो वा फर्स्ट बोर्न भनिएको प्रसङ्ग आउँछ, होइन त?
हो, यो शब्दको परिवर्तन निकै महत्त्वपूर्ण छ। एकमात्र पुत्र हुँदा उहाँ अद्वितीय हुनुहुन्थ्यो, तर जब उहाँ सृष्टि बनेर मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो, उहाँले अरू सृष्टिहरूलाई, मतलब मानिस र स्वर्गदूत दुवैलाई ईश्वरको सन्तान बन्ने बाटो खोल्नुभयो।
ए।
उहाँ त्यो नयाँ ईश्वरीय परिवारको पहिलो सदस्य अर्थात् जेठो दाजु बन्नुभयो। यो उहाँको भूमिकामा आएको एक ब्रह्माण्डीय परिवर्तन हो। उहाँ अब एक्लो हुनुहुन्न, उहाँका धेरै भाइबहिनीहरू छन्।
एक मिनट, तपाईँले भन्नुभयो मानिस र स्वर्गदूत दुवै भनेपछि उहाँ केवल मानिसहरूको मात्र होइन, स्वर्गदूतहरूको पनि जेठो दाजु बन्नुहुन्छ?
जब मैले पहिलोपटक यो पढेँ, मलाई पनि निकै अनौठो लागेको थियो। धर्मशास्त्रमा सामान्यतया स्वर्गदूतहरूलाई उच्च मानिन्छ।
हो नि।
तर यो स्रोतले त समीकरणै उल्टो देखाइरहेको छ। स्रोतका अनुसार स्वर्गदूतहरूले पनि उहाँको उदाहरणलाई पछ्याएर ईश्वरको स्वरूपमा पूर्ण हुनुपर्छ। त्यसैले उहाँ सबै सृष्टिको जेठो हुनुहुन्छ।
ल, अब हामी यो महान ब्रह्माण्डीय कथाको अन्तिम अध्यायमा आइपुगेका छौँ। यो सबै योजना कसरी निष्कर्षमा पुग्छ त?
ओ, स्रोतले केही चरणहरूको रूपरेखा दिएको छ। यो घटनाहरूको लामो सूची जस्तो सुनिन्छ, तर प्रत्येकको आफ्नै महत्त्व छ। पहिलो चरण हो शहीदहरूको पुनरुत्थान। यो घटना देखेर स्वर्गदूतहरूको स्वतन्त्र इच्छा पूर्ण हुन्छ। उनीहरूले ईश्वरको योजनाको शक्ति र सत्यतालाई आफ्नो आँखाले प्रत्यक्ष देख्छन्।
अनि त्यसपछि?
त्यसपछि महाप्रायश्चित भनिने प्रक्रिया सुरु हुन्छ। स्रोतका अनुसार यो त्यो समय हो जब पाप र त्यसका सम्पूर्ण असरहरूलाई ब्रह्माण्डबाट पूर्ण रूपमा शुद्ध गरिन्छ। यो शुद्धिकरणपछि 1000 वर्षीय राज्यको सुरुवात हुन्छ।
ए, मिलेनियल किङडम?
हो, यसलाई पृथ्वीमा शान्ति र न्यायको एक विशेष युगको रूपमा वर्णन गरिएको छ, जुन विशेष गरी पृथ्वीमा दुःख भोगेका मानिसहरूका लागि एउटा इनाम हो।
अनि 1000 वर्षपछि पनि केही हुन्छ? यो त अन्त्य होइन रहेछ।
होइन, 1000 वर्षपछि एउटा अन्तिम छलकपट हुन्छ, जसले लुकेर बसेको विद्रोहलाई पनि बाहिर निकाल्छ र त्यसपछि सेतो सिंहासनको महान न्याय हुन्छ, जहाँ हरेक प्राणीको अन्तिम न्याय हुन्छ।
यो त घटनाहरूको लामो सूची भयो। आउनुहोस्, एउटामा ध्यान केन्द्रित गरौँ। मृत्यु र पाताललाई आगोको कुण्डमा फालिन्छ। के यसको शाब्दिक अर्थ हो वा यो प्रतीकात्मक हो?
स्रोतले यसलाई प्रतीकात्मक रूपमा व्याख्या गर्छ। आगोको कुण्ड भनेको दोस्रो मृत्यु अर्थात् पूर्ण विनाश हो। मृत्यु आफै जुन पापको परिणाम हो र पाताल जुन मृतकहरूको अस्थायी स्थान हो, यी दुवैलाई सदाको लागि नष्ट गरिन्छ।
भन्नुको मतलब पापसँग सम्बन्धित सबै कुराहरू, जस्तै दुःख, पीडा, मृत्यु, बिछोड।
हो, यी सबैलाई ब्रह्माण्डबाट सदाको लागि मेटाइन्छ।
र त्यसपछि साँचीको अन्त्यमा के हुन्छ?
अन्त्यमा समय स्थानमा केवल ईश्वर र छिमेकीलाई पूर्ण रूपमा प्रेम गर्ने सिद्ध प्राणीहरू मात्र बाँकी रहन्छन्। तब अनन्त विश्राम प्राप्त हुन्छ। सृष्टि आफ्नो सुरुको उद्देश्यमा पुग्छ र यही नै सृष्टिको पूर्णता हो।
त्यसो भए आजको यो गहिरो विश्लेषणबाट हामीले केही साँच्चै दिमाग हल्लाउने कुराहरू सिक्यौं। पहिलो, ईश्वरको समय र स्थानभन्दा माथिको असीम प्रकृति। दोस्रो, सृष्टिको उद्देश्य केवल अस्तित्वमा आउनु मात्र होइन, तर ईश्वर आफै सृष्टि बनेर प्रेमको उदाहरणद्वारा यसलाई पूर्ण गर्नु हो। र तेस्रो, यस योजनामा क्रुसको त्यो केन्द्रीय भूमिका जसले स्वतन्त्र इच्छालाई जबरजस्ती होइन तर प्रेमद्वारा सिद्ध बनाउँछ।
र अन्त्यमा श्रोताहरूका लागि एउटा विचार छोडेर जाउँ है। स्रोतले भन्छ कि स्वर्गदूतहरूले त्यो हजारौं वर्षे राज्यको उत्तराधिकार पाउँदिनन्।
ए, किन?
किनभने उनीहरूले मानिसहरूले जस्तो दुःख र पीडा भोगेका थिएनन्। त्यो इनाम केवल दुःख भोग्नेहरूका लागि आरक्षित छ। यसले एउटा गहिरो र अलि असहज प्रश्न उठाउँछ, सृष्टिलाई पूर्णता दिने यो महान ब्रह्माण्डीय योजनामा दुःखको वास्तविक मूल्य र उद्देश्य के होला? के दुःख केवल एउटा नराम्रो दुर्घटना हो वा यो पूर्णताको यात्राको एक अभिन्न र आवश्यक हिस्सा नै?